नेपालमै किन पेट्रोल यति महँगो? दक्षिण एसियामै सबैभन्दा महँगो। तर साँचो कारण के हो? हालै समाचार आएपछि नेपाल ओइल कर्पोरेसनले स्पष्टीकरण दियो। हामीसँग कच्चा तेल प्रशोधन गर्ने सिस्टम छैन, त्यसैले बाहिरबाट प्रशोधित तेल किन्नुपर्छ र महँगो पर्छ। ठिक छ, तर अब प्रश्न उठ्छ, यदि यही कारण हो भने मल्दिभ्स र भुटानमा पनि रिफाइनरी छैन, उनीहरूले पनि बाहिरबाटै तेल किन्छन्, तर त्यहाँ पेट्रोल 150देखि 160 रुपियाँ वरिपरि, नेपालमा किन 200 प्लस? भन्नुहुन्छ, नेपाल समुद्रसँग जोडिएको छैन, ढुवानी महँगो पर्छ। तर भुटान पनि त भूपरिवेष्टित देश हो, त्यहाँ सस्तो, नेपालमा किन महँगो? अर्को ठुलो कुरा, विश्व बजारमा तेलको मूल्य घट्दा पनि नेपालमा किन ढिलो घट्छ? बढाउँदा हप्तामै बढ्छ, तर घटाउँदा किन पर्खिन्छ? नेपालले अहिले भारतबाट मात्रै तेल किन्छ, तर चीनसँग पनि सम्झौता भएको 10 प्लस वर्ष भइसक्यो, अझै कार्यान्वयन किन भएन? किन सधैँ एउटै देशमा निर्भर? सबैभन्दा महत्त्वपूर्ण, मूल्य स्थिरीकरण कोषमा अर्बौँ रुपैयाँ रहेको भनिन्छ। त्यो पैसा किन प्रयोग हुँदैन? जनतालाई राहत दिनको लागि कि केवल राख्नकै लागि? आज पेट्रोल र डिजेल महँगो हुँदा त्यसको असर गाडीमा मात्र होइन, तपाईँको भान्सामा पर्ने दाल, तरकारी, तपाईँले लगाउने कपडा, हरेक सामानको मूल्यमा पर्ने हो। अब सिधा कुरा, साँच्चै कारण हो कि सिस्टममै समस्या छ? यदि जवाफ छ भने सम्बन्धित निकायले दिनुपर्छ, नत्र जनता अब प्रश्न सोध्न तयार छ।